नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कप्रकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा 45,000 भन्दा धेरै नयाँ मतदाता थपिए। लुम्बिनीका सभामुखको स्वकीय सचिवालय विघटन। दाङको दंगी शरणमा 2 दिने घरायसी खाद्यान्न उत्पादन सम्बन्धी तालिम सुरु।
कर्णाली प्रदेशमा मन्त्रालयको संख्या घटाइयो। ग्रामीण सडक कालोपत्री गर्दै प्रदेश सरकार। आज राष्ट्रिय कर दिवस दाङसहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो।
आधुनिक र वैज्ञानिक कर प्रणाली लागू भएको दिनको स्मरणमा चाहिँ प्रत्येक वर्ष मंसिर 1लाई राष्ट्रिय कर दिवसको रूपमा चाहिँ मनाउँदै आइरहेको छ। यसै सन्दर्भमा चाहिँ आज पनि हामीले मंसिर 1 गते राष्ट्रिय कर दिवस शुभकामना आदान प्रदान तथा करदाता सम्मान कार्यक्रम गरेर चाहिँ मनायौँ।
राष्ट्रिय सभा सदस्य चुनावको कार्यतालिका सार्वजनिक। स्वास्थ्य मन्त्रालयद्वारा तोकिएका आचरण पालना गर्न कर्मचारीलाई निर्देशन। 4 महिनामा सरकारको बजेट खर्च 24% भन्दा कम।
र विदेश खबरमा मानवता विरुद्धको अपराधमा बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनालाई मृत्युदण्डको सजाय। खेल खबरमा नेपाल प्रिमियर लिग आजदेखि सुरु।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशमा 1.5 महिनाको अवधिमा 45,000 भन्दा धेरै नयाँ मतदाता थपिएका छन्। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार लुम्बिनी प्रदेशका 12वटै जिल्लामा असोजको 12 गतेदेखि अहिलेसम्म 45,488 जना नयाँ मतदाता थपिएका हुन्। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा धेरै रूपन्देहीमा 10,537 जना नयाँ मतदाता थपिएको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेन्द्र कंवरले जानकारी दिनुभएको छ। प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार बाँके जिल्लामा 9,473 जना नयाँ मतदाता थपिएका छन्। बाँकेबाट महिला र पुरुषको तथ्याङ्क अपडेट हुन बाँकी रहेको छ। दाङमा पुरुष 2,842 जना र महिला 2,088 जना गरी, त्यसैगरी अन्य 2 जना गरी जम्मा 4,932 जना नयाँ मतदाता थपिएका छन्। यसैगरी रोल्पामा पुरुष 373 जना र महिला 273 जना गरी जम्मा 646 जना नयाँ मतदाता थपिँदा रुकुम पूर्वमा पुरुष 132 जना र महिला 128 जना गरी जम्मा 290 जना नयाँ मतदाता थपिएका छन्। मतदाता नामावली दर्ताको काम निरन्तर भइरहेकाले अझै पनि नयाँ मतदाताको संख्या बढ्न सक्ने बताइएको छ। प्रत्येक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म मतदाता नामावली संकलन गर्ने काम भइरहेको प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी कंवरले बताउनु भएको छ। मतदाता नामावली संकलन गर्ने कार्य मंसिर 5 गतेसम्म सञ्चालन हुने भएको छ।
लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले आफ्नो स्वकीय सचिवालय विघटन गर्नुभएको छ। सभामुख मगरले जारी गरेको सूचनामा प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075 को दफा 8 को उपदफा 1 अनुसार प्रदान हुँदै आएको स्वकीय सचिवालय तथा निजी कर्मचारी सुविधा विशेष परिस्थिति र वर्तमान अवस्थामा आवश्यकतालाई मध्यनजर गर्दै स्थगित गरिएको उल्लेख गरिएको छ, जुन निर्णय सोमबारदेखि लागू भएको छ।
कर्णाली प्रदेश मन्त्री परिषद बैठकले प्रशासनिक सुधारदेखि सामाजिक सुरक्षासम्मका केही महत्वपूर्ण निर्णयहरू गरेको छ। आज बिहान बसेको बैठकले मन्त्री परिषदको कार्यालय तथा प्रदेश प्रशिक्षण प्रतिष्ठानको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको हो। यसैगरी आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई मुख्यमन्त्री कार्यालयमा गाभेर नयाँ संरचना तयार गरिएको छ। यसले प्रशासनिक खर्चमा वार्षिक 3 करोड रुपियाँ बचत हुने सरकारको अनुमान रहेको छ। प्रदेश प्रशिक्षण प्रतिष्ठानका लागि कार्यकारी निर्देशक सहित 14 जना दरबन्दी स्वीकृत गर्ने पनि निर्णय गरिएको छ। यसैगरी सरकारले मन्त्रालयको संख्या 8बाट घटाएर 7 बनाएको छ। सरकारका प्रवक्ता तथा कृषि मन्त्री विनोद कुमार शाहले सरकारले 1 जना प्रदेश सचिव सहित 25 जना कर्मचारीको दरबन्दीको कटौती समेत गरेको बताउनु भएको छ। यसले वार्षिक 3 करोड बजेटको बचत हुने पनि बताइएको छ। यसैगरी मन्त्रीपरिषद बैठकले स्थापना भएर पनि लामो समयदेखि रोकिएको कर्णाली प्रदेशको प्रशिक्षण प्रतिष्ठानको संगठन संरचना स्वीकृत गरेको छ। यसैगरी बैठकले शहीद स्मृति भत्ता र जीवन निर्वाह भत्ता बापत 4,85,52,000 रुपियाँ स्थानीय तहमा अख्तियारी दिने पनि निर्णय गरेको छ।
कर्णाली प्रदेशका ग्रामीण सडकहरू क्रमशः कालोपत्रे हुन सुरु भएका छन्। कर्णाली प्रदेश सरकार र त्यस अन्तर्गतका प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम मार्फत कर्णाली प्रदेशका 79वटा पालिका केन्द्रमा जोड्ने ग्रामीण सडकहरू कालोपत्रे गर्ने लक्ष्य अनुसार सडकहरू कालोपत्रे गर्न थालिएको हो। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेलले उक्त सडकको शिलान्यास गर्दै प्रदेश सरकारले संघीय र स्थानीय तहसँग पनि समन्वय गरी कर्णालीका सबै पालिका मुकाममा जोड्ने सडकहरू क्रमशः कालोपत्रे गर्दै जाने बताउनु भएको छ।
पोषण मार्फत जीवन रूपान्तरण परियोजना अन्तर्गत महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूका लागि घरायसी खाद्यान्न उत्पादन सम्बन्धी 2 दिने क्षमता अभिवृद्धि कार्यक्रम तथा तालिम दाङको दङ्गीशरण गाउँपालिका 3 को चखौरा संग्रहालयमा सुरु भएको छ। उक्त तालिम ब्याकवर्ड सोसाइटी एजुकेसन बेसको आयोजना तथा हेलेन केलर भिटामिन एन्जल्स र इन्जल्सको आर्थिक सहयोगमा सम्पन्न हुँदैछ। तालिम उद्घाटन गर्दै गाउँपालिका अध्यक्ष शम्भु गिरीले दैनिक जीवनमा खाना चार सिद्धान्त, रङ, मात्रा, विविधता र पोषणको पालना अत्यावश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय करेसाबारीमा उत्पादन हुने पोषणयुक्त खाद्य वस्तुको उपयोग र महत्वबारे पनि जोड दिनुभएको थियो।
मूल खबरमा अब कुराकानीको पालो। आज राष्ट्रिय कर दिवस दाङसहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2054 मंसिर 1मा नेपालमा मूल्य अभिवृद्धि कर लागू भएको सम्झनामा नेपाल सरकारले मंसिर 1लाई कर दिवसको रूपमा मनाउँदै आएको छ। आन्तरिक राजस्व विभागले नेपालमा आन्तरिक रूपमा परिचालन हुने प्रमुख करहरू आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्क लगायत कर प्रशासन सञ्चालन गर्दै आएको छ। यसैबीच सहकर्मी चेतन ओलीले कर दिवस मनाउनुको उद्देश्य र राजस्व संकलनको अवस्थाका बारेमा आन्तरिक राजस्व कार्यालय तुलसीपुरका प्रमुख श्रीधर टण्डनसँग कुराकानी गर्नुभएको छ।
नेपालमा मूल्य अभिवृद्धि कर ऐन 2052 चाहिँ 2054 साल मंसिर 1 गतेदेखि चाहिँ लागू भएको यो आधुनिक र वैज्ञानिक कर प्रणाली लागू भएको दिनको स्मरणमा चाहिँ प्रत्येक वर्ष मंसिर 1लाई राष्ट्रिय कर दिवसको रूपमा चाहिँ मनाउँदै आइरहेको छ। अब यसै सन्दर्भमा चाहिँ आज पनि हामीले मंसिर 1 गते राष्ट्रिय कर दिवस शुभकामना आदान प्रदान तथा करदाता सम्मान कार्यक्रम गरेर चाहिँ मनायौँ।
खासमा अहिले पछिल्लो समय हेर्दाखेरि कर अथवा राजस्व सङ्कलनको अवस्था कस्तो छ?
राजस्व सङ्कलनको अवस्था भन्दाखेरिमा अब लक्ष्य अनुसार राजस्व हुन सकेको छैन। तर अब गत आर्थिक वर्षको तथ्याङ्कलाई हेर्दाखेरिमा थोरै भए पनि चाहिँ राजस्व वृद्धि भएको देखिन्छ। यो आर्थिक वर्षको कार्तिक मसान्तसम्मको लागि चाहिँ 89 करोड 91 लाख 61 हजार राजस्व सङ्कलनको लक्ष्य तोकिएको थियो। सङ्कलन चाहिँ 72 करोडको हाराहारीमा छ। लक्ष्यको 80% जति चाहिँ हुन आउँछ। लक्ष्यको तुलनामा कम नै छ, तर गत आर्थिक वर्षको यसै अवधिलाई हेर्दाखेरिमा 70 करोड 38 लाख मात्रै राजस्व सङ्कलन भएको हुनाले अहिले 72 करोड छ। गत वर्ष 70 करोड भएको कारणले 2 करोड जति चाहिँ बढी छ।
जो अहिलेको यो जेनजी आन्दोलनले राजस्व सङ्कलनमा प्रभाव पार्यो कि पारेन?
राजस्व सङ्कलनको सन्दर्भमा फरक त परिहाल्छ, किनभनेपछि अब मालपोत कार्यालयहरू, दाङका दुईटै मालपोत कार्यालयहरूको सेवा प्रवाहमा चाहिँ असर परेको छ। यो जेनजी आन्दोलनले दुईटै कार्यालयमा आगलागी भएको थियो। मालपोत कार्यालयबाट पुँजीगत लाभ कर सङ्कलन हुने गर्छ। पुँजीगत लाभ करमा चाहिँ अहिले उल्लेख्य न्यूनता आएको देखिन्छ। त्यस्तै अब आन्दोलनको कारणले गर्दाखेरिमा विभिन्न विकास निर्माणको काम गर्ने कार्यालयहरूको विकास निर्माण सम्बन्धी काम पनि रोकिरहेछ, बजेटहरू रोक्का भएको छ। उनीहरूको भुक्तानी चाहिँ यथोचित रूपमा हुन सकेको छैन, जसले गर्दाखेरिमा चाहिँ मूल्य अभिवृद्धि कर लगायतका कुराहरूमा असर परेको छ। हामीले अघि पछि जुन किसिमले प्रवर्धनात्मक निरोधात्मक रूपमा गतिविधिहरू बजारलाई केन्द्रित गरेर गर्थ्यौँ, त्यो चाहिँ अहिले कार्यालयको सेवा प्रवाहलाई स्थापना गर्नुपर्ने, कार्यालय सार्नुपर्ने लगायतको काममा चाहिँ व्यस्त हुनु परेको कारणले गर्दाखेरि त्यति प्रभावकारी रूपमा लाग्न सकेका छैन।
नेपालको सन्दर्भमा कुरा गर्दाखेरि करका स्रोतहरू के के हुन्?
करको स्रोतहरूको सन्दर्भमा चाहिँ अब धेरै स्रोतहरू छ। अब भन्सार प्रशासन गर्ने निकायहरूले भन्सार उठाउने गरेका हुन्छ, विभिन्न सेवा शुल्कहरू उठाउने गरेका हुन्छ। यो आन्तरिक राजस्व विभाग अन्तर्गत रहेका आन्तरिक राजस्व कार्यालयको स्रोतको हिसाब गर्दाखेरिमा चाहिँ आयकर, मूल्य वृद्धि कर, अन्तशुल्क, अहिले नयाँ लागू भएको विलासिता कर लगायतका कुराहरू चाहिँ मुख्य रूपमा हामीले प्रशासन गर्ने कर हुन्। विभिन्न निकायहरूको आफ्नो आफ्नो अधिकार क्षेत्र अन्तर्गत आफ्ना आफ्ना राजस्व स्रोतहरू रहेको अवस्था छ सर।
व्यवसायीहरूले चाहिँ कर छली गर्ने गरेको अथवा करको कुराहरूमा चाहिँ करको दायरामा जति आउनु पर्ने हो त्यति नआएको भन्ने जस्तो कुराहरू पनि त सुनिन्छ बेला बेलामा। कम देखाउने र भित्रभित्रै चाहिँ ठुलो कारोबार गर्ने गरेको भन्ने कुरा छ नि त। सूक्ष्म तरिकाले अध्ययन गर्ने कामहरू कर कार्यालयबाट हुन्छ कि हुँदैन? यो सानो रकम देखाएर ठुलो कारोबार गर्नेलाई कसरी ल्याएको छ कर कार्यालयले? यतातर्फ हजुरको ध्यान गएको छ कि छैन?
हामीले अहिले विश्वासमा आधारित कर प्रणालीको अभ्यास गरिरहेका छौँ। यसमा चाहिँ कस्तो छ भने स्वयं कर निर्धारण प्रक्रिया हामीले अवलम्बन गरेका छौँ। यसमा व्यवसायीहरूले मैले वर्षभरिमा के कति कारोबार गरेँ, के कति मलाई नाफा भयो र मेरो के कति कर दायित्व हुन्छ भनेर घोषणा गर्ने र तिर्ने जिम्मेवारी चाहिँ करदाता स्वयंको हुन्छ। कन्ट्रोलको मेकानिजम नभएको भन्ने कुरा होइन, हामी कहाँ अनलाइन सिस्टम छ, आइटिएस छ। कारोबार गर्दाखेरिमा दुईटा पक्ष रहेको हुन्छ, एउटा क्रेता एउटा विक्रेता रहेको हुन्छ। त्यो कारणले चाहिँ दुई पक्षलाई नै विवरण पेश गर्दाखेरिमा केही आधारभूत विवरणहरू, खरिद बिक्रीका कुराहरू, साहु आसामीका कुराहरू सिस्टममा घोषणा गर्नुपर्ने हुन्छ। त्योबाट पनि केही ट्र्याक हुने नै हुन्छ। राजस्व चुहावट नियन्त्रणको लागि गर्नुपर्ने क्रियाकलापहरू नियमित रूपमा सम्पादन गरिरहेको अवस्था छ।
आन्तरिक राजस्व कार्यालयबाट हुँदै आएको केही सेवा स्थानीय सरकारबाट चाहिँ दिने भन्ने कुरा कता कता सुनिन्थ्यो, खास के हो यो कुरा?
यस सन्दर्भमा अब हामीलाई पनि त्यति विशेष जानकारी भइसकेको कुराहरू छैन। आन्तरिक राजस्व विभाग अन्तर्गतका सेवाहरूलाई जनताको नजिकबाट दिने, प्रविधि मैत्री रूपमा दिने भन्ने किसिमले सङ्गठन संरचनामा केही फेरबदल भएको, पुनरावलोकन भएको, अब बिस्तारै चाहिँ स्थानीय तह लगायतबाट चाहिँ प्रदान गर्ने व्यवस्था मिलाउने भन्ने लगायतका कुराहरू चाहिँ विभागको विज्ञप्तिमा पनि आएको छ। तर त्यसको बारेमा चाहिँ आधिकारिक रूपमा हामीलाई जानकारी आएन।
जुन आन्तरिक राजस्व कार्यालय तुलसीपुरको कार्यक्षेत्र कहाँ कहाँ हो?
हाम्रो कार्यक्षेत्र प्रारम्भिक रूपमा चाहिँ यो राजस्व सङ्कलन र करदाता सेवालाई हेर्दाखेरिमा दाङ जिल्लाका 10वटै पालिका हाम्रो कार्यक्षेत्र अन्तर्गत पर्यो। छिमेकी जिल्ला रोल्पाको त्रिवेणी, रुन्टीगढी र गङ्गादेव गाउँपालिका, यो 3वटा पालिका चाहिँ हामी कहाँ पर्छ। त्यो बाहेक रोल्पा जिल्लाका बाँकी स्थानीय तह र प्युठान जिल्लालाई हेर्ने गरेर करदाता सेवा कार्यालय चकचकी प्युठानमा रहेको छ। त्यस्तै सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम जिल्लालाई हेर्ने गरेर करदाता सेवा कार्यालय श्रीनगर सल्यानमा रहेको अवस्था छ।
अहिले जो सङ्घीय सरकारले जो निर्णय गर्दैछ नि, यो लागू भयो भने ती कार्यालयहरू खारेज हुन्छन्?
ती कार्यालयहरू चाहिँ खारेज हुने र ती कार्यालयहरूले प्रदान गरेको सेवालाई अझ जनताको नजिकबाट अझ प्रभावकारी रूपमा प्रवाह गर्ने व्यवस्था मिलाइने भन्ने कुरा चाहिँ आन्तरिक राजस्व विभागबाट कार्तिक 20 गते निस्केको एउटा विज्ञप्ति छ, त्यसबाट चाहिँ त्यही बुझिएको छ।
करदाताहरूले चाहिँ हामीले कर मात्रै तिर्छौँ, हामीलाई चाहिँ सेवा सुविधा दिँदैन भनेर चाहिँ अलिकति असन्तुष्टि जनाइरहेको अथवा त्यो गुनासो गरिरहेको पनि देख्न सकिन्छ। खासमा सबैलाई चाहिँ करको दायरामा ल्याउनको लागि र हाम्रो जनताले चाहिँ कर तिर्नुपर्छ भन्ने किसिमको त्यो बुझाइ गराउनको लागि चाहिँ कसले के गर्नुपर्छ होला?
हजुर, राजस्व कर भनेको चाहिँ राज्य सञ्चालनको एउटा मेरुदण्डको रूपमा रहेको हुन्छ। जनताबाट थोरै थोरै रुपैयाँको रूपमा सङ्कलन भएको राजस्वबाट नै राज्यले आधारभूत आवश्यकताको परिपूर्ति, सुरक्षा व्यवस्थापन, विकास व्यवस्थापन लगायत हरेक राज्यका क्रियाकलापहरू चाहिँ करदाताहरूको करमा निर्भर हुने भएको हुनाले आफ्नै हितको लागि भएको कारणले गर्दाखेरि यो करलाई बर्डनको रूपमा लिन हुँदैन भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु सर।
यसैबीच बढी कर तिर्ने विभिन्न 16 कम्पनी तथा व्यक्तिलाई सरकारले सम्मान गरेको छ। राष्ट्रिय कर दिवसको अवसरमा आज काठमाडौँमा भएको विशेष समारोहमा अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सम्मानित व्यक्ति तथा कम्पनीका प्रतिनिधिलाई सम्मान गर्नुभएको हो। वस्तु व्यापारतर्फ लगातार बढी कर तिर्नेको सूचीमा भाटभटेनी परेको छ। भाटभटेनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक मेनबहादुर गुरुङलाई अर्थमन्त्री खनालले प्रमाणपत्र दोसल्ला सहित सम्मान गर्नुभएको हो। यस्तै व्यक्तिगततर्फ राजबहादुर शाह सबैभन्दा बढी करदाताको रूपमा सम्मानित हुनुभएको छ। यसैगरी सबैभन्दा बढी आयकर दाखिला गर्ने सरकारी स्वामित्वको दूरसञ्चार प्राधिकरण एकलौटी फर्महरूमध्ये थर्ड I international, वस्तु निर्माणको कारोबारमा बढी आयकर दाखिला गर्ने डाबर नेपाल प्रणालीलाई पनि सम्मान गरिएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
निर्वाचन आयोगले आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनावको कार्यक्रम सार्वजनिक गरेको छ। आयोगबाट स्वीकृत कार्यक्रम अनुसार आउँदो पुस 19 गते बिहान 10 बजेदेखि 11 बजेसम्म नामावली प्रकाशन, नामावलीमाथि दाबी विरोध र उजुरीमाथि छानबिन गरी पुस 22 गते दिउँसो 3 बजेदेखि 4 बजेसम्म अन्तिम नामावली प्रकाशन हुनेछ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार पुस 23 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन, पुस 24 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी, पुस 27 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिने र दिउँसो 1 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारीको अन्तिम नामावली प्रकाशन हुनेछ। पुस 28 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय सभाका 18 सदस्यको चुनाव माघ 11 गते सम्बन्धित मतदान केन्द्रमा बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म सञ्चालन हुने भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कर्मचारीलाई तोकिएका आचरण पालना गर्न निर्देशन दिएको छ। मन्त्रालयका सूचना अधिकारी डाक्टर भक्तबहादुर केसीले सूचना निकालेर कर्मचारीलाई आफ्नो आचरण र कर्तव्य पालना गर्न निर्देशन दिनुभएको हो। उहाँले मन्त्रालय अन्तर्गतका विभाग, प्रतिष्ठान, अस्पताल, स्वास्थ्य संस्था र कार्यालयमा कार्यरत स्वास्थ्यकर्मी तथा कर्मचारीले कानूनले निर्धारण गरेको आचार सम्बन्धी व्यवस्था पूर्ण कार्यान्वयन नगरेको गुनासो आएकाले स्वास्थ्य सेवा ऐन 2053 को दफा 52 देखि 68मा भएका आचरण सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्न आग्रह गर्नुभएको हो।
विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणले गरेको निर्णयलाई सदर गरेको छ। आयोगले दुईवटा उद्योगको उजुरीमाथि सुनवाई गर्दै प्राधिकरणको बक्यौदा उठाउने निर्णय सही ठहर गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। आयोगले पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज प्राली र पञ्चकन्या स्टिलको उजुरीमाथि सुनवाई गरेको थियो। ती उद्योगले प्राधिकरणबाट लिएको डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युतको महसुल तिर्न लामो समयदेखि अटेर गर्दै आएका थिए। प्राधिकरणले पछिल्लो पटक 21 दिनको सूचना दिएर गएको कार्तिक 4 र 5 गते ती उद्योगको लाइन काटेको थियो। प्राधिकरणले तय गरेको पहिलो किस्ता बापतको महसुल बुझाउँदै आयोगमा आवेदन दिएको थियो। ती दुई उद्योगको आवेदनमाथि आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताल र अन्य 4 जना सदस्यको इजलासमा बहस भएको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा निर्वाचनलाई सुनिश्चित गर्न सरकारले ठोस पहल अघि बढाइरहेको बताउँदै यसलाई सफल बनाउन नागरिक समाजका अगुवा तथा प्रतिनिधिहरूको भूमिका महत्वपूर्ण रहने बताउनु भएको छ। नागरिक समाजका अगुवा तथा प्रतिनिधिसँगको अन्तर्क्रियामा प्रधानमन्त्रीले राजनैतिक दलबीच अविश्वास बढ्दो अवस्थामा नागरिक समाज तेस्रो शक्ति र सेतुका रूपमा निर्णायक बन्नुपर्ने बताउँदै समाधानमुखी सुझावलाई सरकारले गम्भीरतापूर्वक लिएको समेत बताउनु भएको हो।
चालु आर्थिक वर्ष 2082-83 को सुरुवाती 4 महिनाको अवधिमा सरकारले 24% भन्दा पनि कम बजेट खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गएको कार्तिक मसान्तसम्ममा 4 खर्ब 68 अर्ब 88 करोड 94 लाख रुपियाँ अर्थात् वार्षिक विनियोजनको 23.87% बजेट खर्च भएको हो। चालु आर्थिक वर्षका लागि सरकारले 19 अर्ब 64 करोड 11 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट ल्याएको छ।
मूल खबरमा अब केही संक्षिप्त खबर। सर्वोच्च अदालत आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। गएको भदौ 24 गतेको जेनजी आन्दोलनपछि आगजनी भएर आंशिक रूपमा मात्रै सञ्चालन हुँदै आएको अदालत आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले अब गणतन्त्रवादी, एमाले, माओवादी र कांग्रेस लगायतका दलहरूलाई नै बोकाएर राजा ल्याएरै छाड्ने बताउनु भएको छ।
बाँकेको राप्ती सुनारी 2 अगैयामा आज बिहान भएको सवारी दुर्घटनामा परेर बर्दियाका एकजनाको ज्यान गएको छ।
गुल्मीको मुसिकोट नगरपालिका 2 का 49 वर्षीय निमबहादुर विकको जीपको छतबाट खसेको जस्ता पाताले लागेर ज्यान गएको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले संचार क्षेत्रको संस्थागत विकास गरेर अघि बढ्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले सरकारी अस्पतालमा ढुक्क भएर सेवा लिन सेवाग्राहीहरूलाई आग्रह गर्नुभएको छ।
रोजगार अनुमति प्रणाली ईपीएसको भाषा परीक्षा आजदेखि सुरु भएको छ।
सडक डिभिजन कार्यालय काठमाडौँले काम नगरी अलपत्र पारेका 25वटा रुग्ण ठेक्का तोडेको छ।
नेपाली कम्युनिष्ट पार्टी नेकपाले देशव्यापी एकता सन्देश सभा सञ्चालन गर्न कार्यक्रम सार्वजनिक गरेको छ।
नेपाली कांग्रेसको संस्थापन समूहका 24 जना केन्द्रीय सदस्यको 7 बुँदे मागमा दुई पूर्व पदाधिकारीहरूले एकताबद्ध जनाएका छन्। ती मागमा सोमबार पूर्व उपसभापति विजय कुमार गच्छेदार र पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले ऐक्यबद्धता जनाएका हुन्।
सर्वोच्च अदालतले मध्य प्रदेशका 5 सांसदको पदमुक्त नगर्न आदेश जारी गरेको छ।
नवगठित नेपाली कम्युनिस्ट पार्टीले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेको छ।
मूल खबरमा अब विदेश खबर। बंगलादेशको अदालतले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको छ। बंगलादेशको अन्तर्राष्ट्रिय फौजदारी ट्राइब्युनल आईसीटीले आज हसिना सहित उनको मन्त्री परिषदमा आन्तरिक मामिला मन्त्री असदुज्जामान खान कमल र तत्कालीन प्रहरी प्रमुख चौधरी अबुल्लाह अल मामुनलाई गएको वर्षको घटनामा दोषी ठहर गरेको बीबीसीले जनाएको छ। भारतमा निर्वासनमा रहेकी हसिनाको अनुपस्थितिमै यो मुद्दा चलाइएको थियो। गएको जुलाई अगस्तमा भएको विद्यार्थी नेतृत्वको विरोध प्रदर्शनमा 1400 जनाको ज्यान गएको संयुक्त राष्ट्र संघले अनुमान गरेको छ, जसमध्ये धेरै जसो सुरक्षा बलको गोलीबाट मारिएका थिए। यो प्रदर्शनमा हिंसात्मक दमनको आदेश दिन हसिना जिम्मेवार रहेको अदालतले ठहर गरेको छ। हसिनाले आफू विरुद्धका सबै आरोप स्वीकार गर्दै आउनु भएको छ। यही प्रदर्शनका कारणमा हसिनाले सत्ता छाड्नु परेको थियो र त्यस बेलादेखि उहाँ भारतमा निर्वासनमा बस्दै आउनु भएको छ।
र मूल खबरको अन्तमा खेल खबर। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण आजदेखि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सुरु भएको छ। प्रतियोगिताको शुभारम्भ आज दिउँसो 2 बजे भएको थियो। यही मंसिर 27 गतेसम्म सञ्चालन हुने एनपीएलमा लिग चरण, 3वटा प्लेअफ र फाइनल सहित 32 खेल हुनेछन्। उद्घाटन खेलमा साबिकको विजेता जनकपुर बोल्टर्स र काठमाडौँ गुर्खा बीच प्रतिस्पर्धा भएको छ। एनपीएलमा Janakpur Bolters, Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gurkhas र लुम्बिनी लायन्स गरी 8वटा टोली सहभागी छन्। हरेक टोलीमा विदेशी सहितका खेलाडी समावेश छन्। यसैगरी प्रतियोगिताको विजेता टोलीलाई पुरस्कार स्वरूप 1 करोड 10 लाख रुपियाँ प्रदान गरिने भएको छ। यसैगरी प्रतियोगिताको उपविजेता टोलीले 51 लाख रुपियाँ र तेस्रो स्थान हासिल गर्नेले 25 लाख रुपियाँ र चौथो स्थान हासिल गर्नेले 15 लाख रुपियाँ पाउने भएका छन्। यसपटक दैनिक 9,450 टिकट बिक्री गर्ने क्यानले जनाएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा 45,000 भन्दा धेरै नयाँ मतदाता थपिए। लुम्बिनीका सभामुखको स्वकीय सचिवालय विघटन। दाङको दंगी शरणमा 2 दिने घरायसी खाद्यान्न उत्पादन सम्बन्धी तालिम सुरु।
कर्णाली प्रदेशमा मन्त्रालयको संख्या घटाइयो। ग्रामीण सडक कालोपत्रे गर्दै प्रदेश सरकार। आज राष्ट्रिय कर दिवस दाङसहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो।
राष्ट्रिय सभा सदस्य निर्वाचनको कार्यतालिका सार्वजनिक। स्वास्थ्य मन्त्रालयद्वारा तोकिएका आचरण पालना गर्न कर्मचारीहरूलाई निर्देशन। 4 महिनामा सरकारको बजेट खर्च 24% भन्दा कम।
र विदेश खबरमा मानवता विरुद्धको अपराधमा बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनालाई मृत्युदण्डको सजाय। खेल खबरमा नेपाल प्रिमियर लिग आजदेखि सुरु।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।